हेलो, नमस्ते, मेरो च्यानल फेरि पनि सबैलाई स्वागत छ। ल, आज चाहिँ हाम्रो गाउँमा चाहिँ भुमे पुजा हुँदैछ। तर भुमे पुजा हुँदा चाहिँ कति राम्रो दिन भएको क्या, घाम लागिरहेको टल्किएछ भन्नाले घाम लागिरहेन, उज्यालो छ, पिरो ला होइन। अनि फेरि साह्रै पछाडि भयो के हुने, के अरे भुमे पुजा साह्रै पछाडि भयो। आज 9 गते न, ए 8 गते, आज 8 गते भयो। चैत मन त चैत नि, अहिले त साह्रै पछिङ्का भयो क्या, 9 गते न। अनि ध्वजा अक्षता ल्याऊ भन्दै कराहा। ल सबै अङ्खरा सङ्खरा धोएर घर लिपेर म चाहिँ माथि जानु लाग्छु। म माथि गयो भने देखाउँछु। अस्ति बिहान माथि भुया थानमा आमा पार्टीले, आमाहरू भन्नाले आमा पार्टी जम्मा भएर त्यहाँ के अरे चुना छेपेछ क्या, छेपेछन् क्या मन्दिरमा। ठ्याक्कै चुना छेप्ने, ठ्याक्कै पानी आउने गरेर चुना छेप्ने, सफा गर्ने र चुना नि पुगेन, थोरैमा पुगेन। अर्को दिन कहिले नि छेप्छन् होला। र फेरि अब म माथि जान्छु, यहाँ ध्वजासित उठाउने ठाउँमा जान्छु। अहिले माथि गएर भेटौँ ल, टक्क लगाएर म भिडियो बनाउँछु आज भुमे पुजा गरेको।
ध्वजा छिटो। छैन।
ल। बिस्तारो कराउँछ है।
के रे? स्योर हो नि त। ए, ओइलाई राख्ने हो?
तल नि, तल नि उयो। तिमी जाऊ जाऊ।
पहिला त बोकाहरू भन्नाले दुईटा बोका गर्ने र अहिले राङ्गो गर्ने भनेको, राङ्गो नपाएर बोका दुईटा किने खान् रे, गर्ने रे पूजा गाउनेले। म त पहिला त सबै सँगै लिएको नि त भालेहरू सबै सँगै, अहिले चाहिँ सबै आफूतिर पाखुङ भन्नाले अलि जान्ने मान्छे नि अलि खासै कोही नि नहुने। हो त्यो भएर ध्वजासित चाहिँ अगाडि ल्याएछन्। अहिले गाउँलेको पूजा गर्ने बोका र भालेहरू चाहिँ अहिले एकछिनपछि लिएर आउँछन्। पहिला चाहिँ सबै लिएर आएको जस्तो लाग्थ्यो, अहिले चाहिँ सबै आफुङ्गे आफुङ्गे लिएर आएछन्। यहाँ भित्र पुजारीहरू छन् करे, अरू अरू त अहिले त कोही नै आएनन्। यहाँ पुजारीहरू आएछन् करे। सबै कतिजना पुजारीहरू रहेछन् है, छ पाँच, चार पाँचजना छन् कि के हो पुजारी नै। अहिले अलिक खासै मान्छे आएनन्। म अहिले भित्र गएर टक्क देखाइदिन्छु। यो हो हाम्रो भुइँथान। ल म छिरेँ। यहाँ चाहिँ अस्ति मजाले सफा गरेर राखेछन्। यो रुममा अहिले ऊ माथि टुप्पोमा झन्डा झुन्डाउँछन् अहिले। त्यहाँ सब भुत्तो थोत्रो भएर त उड्ने। यहाँ चाहिँ केटाहरूले पूजा गर्दैछ। सबै आफै व्यस्त। अहिले यहाँ पूजा गरेन बल्ल अरू अरू गाउँकोले बल्ल पूजा गर्नु पाउँछ। यहाँ चाहिँ जान छान्नु बनाउनु लाछन्। अस्ति हामीले जान राखेको यहीँ खानेनिर बनाएको। अनि अहिले म देखाउँछु कसरी बनाउनु छान्छन् भनेर।
रोटी नम्मे भन्छ नि।
यहाँ बनाउनु लागेछन्। यो नि कति मजाले बनाएको के। कति राम्रो बनाएको भित्र नि, कति राम्रो सजेको यो चाहिँ।
यो चाहिँ यहाँ अहिले पूजा गर्ने एउटा, अझ अर्को आउँदैछ है। यहाँ दारा लिएर आयो, दारा लिएर आउने त।
नराम्रो दारा मैले ल्याएछु परे।
यहाँ चाहिँ झन्डामाथि यो रुममाथि झुन्डाउने रे, उही तल कानो कानो झुन्डाउने रे।
पानी नानी आएको।
यहाँ बहादुरले झुन्डाउँदै, को कोलाई झुन्डाउनु मन लाग्छ लिएर आउने, अनि फेरि झुन्डाइदिने रहेछ। कौवाले गुल्ला हो र। यहाँ भुँडी हान्ने रे योमा। यो जान, भातको जान यहाँ चढाउँदैछ।
यहाँ 3 बजेमा धनु ठिङ्ग चाहिन्छ।
लगभग सिप छान्ने बनाउने, कोही नआएपछि आफै कसिँदै। के हो के हो, अब यता चाहिँ घुमाउने रे। तर अहिले कति राम्रो हुन्छ क्या यो छान्ने।
अलि अलि टाढा भने ज्वाइँ खोपेर मार्दिनँ तिम्रो।
गेमको लागि।
मार्दिला म मेरो
बल्ल मान्छेहरू आउँदैछ। मान्छेहरू यहाँ अब खाना पकाउने भन्नाले भात पकाउने, भातको डल्ला पार्ने रे क्या आज। भन्नाले पहिला नि गर्नु त गरेको थियो, गरेको। यहाँ भात पकाउने भाँडा लिएर आएँ।
बनाउनु सजिलो होइन, डल्ला बनाउने होला नि।
अब यो चाहिँ सबैले यहाँ चुल्हा भाँडा लिएर आएको गरे, के के पकाउने हो? के हो के हो, अहिले चाहिँ अलि गडबड भइसकेको छ क्या। यहाँ चाहिँ अब आगो फुक्ने रे, आगो फुक्ने रे यहाँ तयार गर्दैछन् सब। यहाँ के के पकाउने भाँडा छान्ने।
छान्ने अहिले के?
जान। जान छान्ने तयार पारेछन्। ऊ पर छान्ने भइसक्नु ला, ऊ पर।
आजको भोलि
दुईटा भाँडामा पकाएर बसाल्ने होला नि भात। चामल काटेको कालो कालो हुन्छ। अझै नि सानो त्यो ल्याउनु पर्ने।
अब चाहिँ यो छान्ने यहाँनिर उर्लिरहेछन् केटाहरूले। लिङ काठ गाड्नुपर्छ क्या ठाडो ठाडो पारेर। अन्त यो चाहिँ भकौलोको काठे गाड्नु पर्ने रहेछ, अरूको गाड्नु पाउन रहेछ क्या।
बारमुनि पूजा गर्नु परेछ यहाँ, भुइँ गर्ने भनेछ, भाइ पूजा गर्ने भनेछ। 4 बजे उठेर दुनियाँ के हरे हैरान परिरहेछ।
यहाँ चाहिँ सर्नु लाग्यो अब।
त्यहाँ चाहिँ यहाँ बन्दैछ अरे, यहाँ हुँदैछन्, बनाउँदैछन्। यहाँ चाहिँ
यसो अकलले त क्विन्टल पानी।
अहिले यहाँ छान्ने खतरा खाने
पानी त थप्ने, चामल त यति पाक्छ होला, धेरै पाक्छ होला बरु।
सोली ए जस्तो के अरे के भन्छ यसलाई सेगु सेगु जस्तो, तर त सानो नानीलाई यत्रो उडाइदिनु मजाले।
रोमले र ऊको चामल यति पाक्छ होला चामल त।
त्यहाँ चाहिँ यहाँ यस्तरी राखेर यस्तरी राखेर यस्तरी राखेर छान्ने है, यहाँ राखेर यहाँ बनाउँदैछन्।
ल अब आज 2083 साल 8 गते मङ्गलबारको दिन आज हामीले भुइँ पूजाको तयारी गर्दैछौँ है।
आमामामा माथि तलबाट त अलि देखिँदो रहेछ क्या, यहाँ अलि अँध्यारो देखेछ होला है। हाम्रो यहाँ चलेको चाहिँ माथि गरे चरे भेना लाले भेना अनि केही चरेको चाहिँ माथि टुप्पामा।
यहाँ चराहरूले उस हुन्छ कि घरहरू बनाएको छ कि। अनि अर्को नि मान्छेहरू त छैन त।
तिनवटा गयो जस्तो लाग्छ है।
तल एउटा बस तलै झरेको रे, तलै छन् दुईटा अलि माथि।
अँ
ल माथि झन्डा नि झुन्ड्यो
अँ ए ए ए ए माथिबाट तल हेर्दा पो हुन्छ होला।
सब हाँगाको के अरे रुख हाँगाको छायाले सबै छेकेको कि। ऊ बल्ल एउटा देखियो।
चन्द्रकान्तले त जोगेको छैन।
यहाँ चाहिँ अब पूजा गर्नु सुरु। यहाँ चाहिँ भात पकाउने अरे है, ए भातको डल्ला डल्ला पानी मादुरोहरू तिरपालहरू ओसाएको छन्। अब जानु जाने चाहिँ अन्लाको गाठी हो,
ए मन्दिर आइपुगेन।
यो पूजा केटाहरू कहाँ गइरहेछ नि?
खतरा देखिन्छ त सेतो।
सार्नै पाइन्न। यहाँ
धारो खाने क्या मजाले।
अलि पानी पाइछ होला त धारा।
ल ल हुँदैछ हुँदैछ, तयार हुँदैछ। यहाँ छ काटेछन् एउटा। यस्तो गरेर लिएर जानु। हेर त बाबु, हेर त, हेर त।
भाँडेको पो भाँडेको।
यहाँ चलन छेसा फालेर खाने पुरानो चलन, छेसा फाल्ने नछेसा नफाल्ने भने आँखा लाग्छ क्या।
जान्नले तालिएर बस्छ नि।
बाक्लो भएर होला नि धेरै।
तलको पानी खप क्या अर्कै मुठी थिने।
म त उता भुलेँ नि, हेर त यता त यत्रो बनाइसकेको यिनीहरूले त गन्दै हालिदियो नि।
पाठा पढ्नु जा क्विन्टल यति हुन्छ।
सोलीमा जाक्ने। यहाँ चाहिँ मासु पाखरा काटेर मासु गर्दैछन्। यही खाने हो क्या अहिले त्यो उसित कोदोको छ्याङसित ए मासु ठिक पार्दैछन्। यसलाई भुट्ने भुटुवा त्यहाँ भातको डल्ला चाहिँ पारिसकेछन्। यी सुलीमा त्यसतिर राखिसकेछन् अघि नै। ए त्यो नि दुईवटा हो करे, एउटा काटिसकेछन्, एउटा काट्दैछन्।
भाले कतिको छ?
लाग्यो नि। ए कुखुरा नि, कुखुरा खानेले चाहिँ कुखुरा यहाँको खाने। यहाँ पूजा, ए पुजारीले हो र म त सबै गाउँले रहेछ त्यो।
त्यो खानु त सबै गाउँले खाने हो भयो भने।
ए भन्नाले मेन चाहिँ पुजारीले यतिकै पाल्ला खाने त्यहाँ भात हो।
भात
ए यहाँ त पानको लगाएर
यो चाहिँ खिर यो।
ए अहिले खाने प्रसाद हो नि। खिर प्रसाद सबै यहाँ पकाउनु लागेको रहेछ के अरे। म त बाहिर नै हेर्छु भनेर यहाँ पार्दैछ। यहाँ चाहिँ अस्ति नै ठाटी बनाएको है, अन्त अघि नै भनेको पुजारीको खाना जग्गा चाहिँ यहाँ छ, पाक्दैछ।
ओके, यतिको ठिकै छ नि।
यो अन्डा भन्दा नि गाउँमा छ।
हजुर, वही हेर्छन् के धेरै जसो
यो त राम्रो
कोदै काटे हिँडेको रे साला, के ठिक छ भने छोरा मलाई
के कोदो होइन,
छापिएको कि तल धन खोला जानेलाई यसले छापिएको।
कोहीको त भयो होला नि। तल आठ भयो
यो के हो, यो काटिएको त छैन
कतिको धन छ त गाउँको
धन छ अरे।
तर
ए धन छ अन्त के अरे।
गाउँको कतिको छ नि त सिकाउ त।
यो डाउन भयो क्या। यो गाउँको अलि ठुलो मान्छे
गाउँ वनको मुखिया
यो त राम्रो बस्यो।
राउटेको मुखिया तपाईँ हुनुहुन्छ क्या, राउटे हेर्नु।
गाउँको यो गाउँलाई कसले आँखी हेर्नु र जसले नि गर्छन् त्यस्तो बुझ्यो जराउने हो त नि।
यो तिनवटा मोडमै छन् गरी यो देखाएको गरी झन् झन् देखायो गाउँमा।
देखा देखा
ए त्यस्तो नि हुन्छ र।
उही
ए
यो चाहिँ जन देखायो।
झन् देखा हाम्रो गाउँमा जनमान्छे
ए तिनवटा बच्चा आउने, तिनवटा बच्चा पाउने छ अरे। त्यही भएर देखाएको।
यति शत्रु हो, यो माथिको हो क्या।
सतर।
यो राम्रो छ, तल्लो छ, यहाँ औँठी काटियो।
त्यो चाहिँ भूमिको गरे नि
यो राम्रो छ, यो हानि गरियो, यो शत्रु हो।
भूमिले लन्डाइदिन्छ ठिक गरेछ
देउताले
ल
चाँजो नमिलेर माने छैनन् होला नि।
मानेको देखिन्न,
त्यो कोही दोकानमा होला नि प्लास्टिक कति राम्रो
देउता मानाउने आँखा
कोहीले कोहीले दिन्छन्, कोही कोहीले नदिने।
सबैले आफ्नो हातमा चाहिँ बाँड्ने सुरु गर्यो भने के भन्छन् रोसी कहाँले भन्ला।
ए यहाँ चाहिँ सबै जम्मा हुँदैछन्। ए कोही कोहीले उयो भातको डल्ला लिँदै कोक दिनु होला भने कोक, रोसी दिनु होला रोसी, नदिए हुन्छ केही हुन्न। सबैले भाँडा बोकिरहेछन्, टिफिन बोकिरहेको देख्दै हो। र अब चाहिँ मासु भुटेर राखेछन् के अरे केटाहरूले। अब चाहिँ फेरि मासु र खाने, जे खानु मन लाग्छ खाने र भातको डल्ला उठाउने।
डल्ला उठाउँदा त उठाउँदै जान्थ्यो। म चाहिँ
आएको मैले त।
कान्छी त्यो एउटाले कहाँ हाल्दाखेरि हो नि।
के अरे?
अब चाहिँ यहाँ डल्ला दिने थानेहरू सबै तयार हुँदैछ। अब नाम बोलाउँदै गर्दैछन्, पालो पालो आउने।
जमानाको हिसाबले।
ल, ल, ल।
त्यहाँ हालिदिने।
होइन, अहिले।
रामे।
बुहारीलाई लगाइदिन्छन् के, ससुरालाई लगाइदिनेलाई त, ए, ससुरालाई लगाइदिनेलाई त बुहारीलाई लगाइदिने, ससुरालाई लगाइदिन्छन् के।
भीमबहादुर फकामी भुइँ।
बच्चा पाउने भइरहेछ।
आउने बेला भयो।
मलाई नि थपरी मारिदिन्छु।
धनबहादुरलाई।
बच्चा पाउनेलाई त बनाइछ क्या।
तैँले मात्रै खाने हो नि त्यो, अरूलाई दिँदैन। आफैले मात्रै खाने हो त्यो। आफैले मात्रै खाने हो। त्यो थाहा हुन्न। त्यो डल्लो आफूले मात्रै खाने हो है। त्यो भुरेसिल।
अनि कान्छालाई भुँडे बनाएपछि बुढोलाई चाहिँ नदिन।
ए, हजुरलाई।
रकबहादुर फकामी। भिडियो बनाउनु पाए हुन्थ्यो।
भातको डल्ला लिन आएको के भुमे थान।
भातको डल्ला छ यहाँ।
अटेकोमा छन् भनेर।
ल, भुरेको डल्ला सरले भुरेको डल्ला समाएर गइयो।
भरे बेलुका हो भुमे थानमा भेटिम्ला है।
हाम्रो आमाले चाहिँ हेर्नु म्याटी बोकेर
नाच्न आएछन्, नाच्न आएछन्, रमाइलो गर्न आएछन्।
लोटी र हाँसोको पात्र भन्नु गाइछ। मान्छेहरू चाहिँ यहाँ गोरादी गोरादी जोडिँदैछन्। यहाँ चाहिँ गोरादी मान्छे आएछन् करे, गोरादी गोरादी पूजाको घन्टी बजाउँदैछन्।
लगाऊ के कहाँ अर्को छैन अनि म त नेट छ नि त।
यहाँ गोरादी आमा आउँदै देखि नै छ नि गोरादी जोडेछन्।
लासो बारावन।
बोल। के त?
नलाउने
यसै यिनीहरूलाई घि आउँदैन। एउटाले चाल्छ केटा मात्रै। लास्ट डे तोरा टुङ्गाइदिन्छ भनेको त।
घर खोला गर्नु नि।
माथिबाट आइसक्यौँ के अरे राका हानेबाट राका हाने भन्ने कोही जानेन भनेर गोरादी मान्छे गएको थिएँ र मैले यत्तिकै बाहिर चाहिँ केटीहरू केटाहरू केटीहरू डिस्को नाचेर बाहिर बसेको। यसै थोरै आइमा गएको थिएँ, एउटा लोसेर गएको थिएँ र मैले यसै थोरै घाम लोचेको भिडियो गर्दैछु मैले चाहिँ। उही भोलि शिर पूजा यहाँनिर कोही नि मान्छे गएको थिएनन् के आज चाहिँ, हो त्यही भएर थोरै यत्तिकै थोरै मात्र गएको थिएँ। भोलि शिर पूजा जानुपर्छ भनेर कोही अब बुढाबुढी आउँछ होला नि जाडो भएर।
ढिको नाच्दैछ केटाहरू केटीहरू ढिको नाचिसकेको छ है। थोरै थोरै नि त निकेको छ ढिको नाच्नेहरू चाहिँ गीत गाउनेहरू आइमाईहरू बुढाबुढीहरू चाहिँ गएको थिएनन् कि थोरै आइमाईहरू गएको थिएन, मैले त थोरै बनाइदिएको। अनि अहिले चाहिँ के बाजो बजाइले बाजो बनाउनु बजाउँदै अहिले किन बाजो बजाइरहँदा चाहिँ बाजोको मान्छेहरू थिए छैनन् त अनि खै के त्यति केरो केरो भएर होला। त्यो बेला बाजो नबजाएको नत्र पोहोर त खतरा रङ्ग थियो बाजो बजाउने। अनि त्यो बेलुका नि कति 12 बजीसम्म बाजोहरू बजाएर नाचेकोहरू गरेर पोहोर त म सिर्पु जानु परेर भिडियो बनाएन, भिडियो बनाएन। अहिले त ल भिडियो बनाउनु पऱ्यो भनेको कोही नि गएको थिएन। म चाहिँ सिर्पु जान्न। अनि फेरि हाम्रोपाट्टिले मजाको कति सयवटा कतिवटा रोटी हालेछन् कि सिर्पु भोलि सिर्पु लिएर जाने भनेर र सिर्पु लिएर जाने भनेर सयवटा कतिवटा रोटी हालेछन् अरे, म चाहिँ जान्न। अरू सबै गएर सबैले भिडियो हाल्छन्। ल मैले चाहिँ सिर्पुको भिडियो चाहिँ अहिले चाहिँ बनाइनँ सिर्पुको भिडियो चाहिँ। ल आजको भिडियो चाहिँ म यहीँ समाप्त गरिदिन्छु, अर्को भिडियोमा भेटौँला। मैले थोरै गाना गीत गाएको चाहिँ थोरै अँधेरो भयो नि, थोरै चाहिँ हालिदिएछ है। ल मैले चाहिँ यो भिडियो चाहिँ यहीँ अन्त गरिदिएँ।